हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ म बुने भाइ मोमो खान जान लागेको, खान जान लागेन, खाने हामी चाहिँ मिलेर पर नातिनीहरूले खाउँ भन्दै थियो। अनि बुवा अनि छेमुङ चुबुङ नातिनीहरू पर्छ मेरो चाहिँ, बुवा चाहिँ भदैनी पर्छ। अनि उनीहरूले सल्लाह गरेर खाउँ न भन्थ्यो, अस्तिदेखि खाउँ भनिरहेको थियो। अनि सल्लाह गरिरहेको थियौँ। अनि आज चाहिँ खान जानु लागेको, उनीहरूको नातिनीहरूको घरको माथिल्लो डाँडामा खाऊँ है भनिरहेको थियो। अनि हुन्छ भनेको थिएँ मैले चाहिँ। र उनीहरूको घरको माथिल्लो डाँडामा हामी चाहिँ मोमो खान्छौँ आज, सुँगुरको पोर्क मोमो। भिडियो हेर्दै गर्नु होला। अनि मैले चाहिँ यहाँबाट मासु अलिकति लाँदैछु, अनि उहाँबाट अलिकति ल्याउँछ। अनि पिठोहरू चाहिँ ल्याएको छैन, हामीले दोकानबाट ल्याउँछौँ पिठोहरू। अनि मोमो मसलाहरू चाहिँ हामी दोकानबाट ल्याउँछौँ। जानु लागेको म र बुनु चाहिँ, र भाइ चाहिँ गइसक्यो। भाइ र युचुबुङ चाहिँ माथि कोपी ल्याउनु पठाएको छौँ, लुभे गइसक्यो होला। अघि यहाँबाट भाइ चाहिँ गइसक्यो, पर नातिनीकोमा गयो होला, अनि नातिनीसँग जायो भनेको थियो, अनि गइसक्यो होला। उनीहरू चाहिँ कोपी ल्याउनु माथि लुभेमा भूमि दाईकोमा। अनि कोपी अनि मासु मिसाएर, मासु मात्रै फेरि बढी चिल्लो हुन्छ नि त, त्यही भएर चाहिँ पठाएको छु। भिडियो हेर्दै गर्नु होला। म र बुनु पनि जानु लागेको अब। ए मैले बुनुलाई ठिकै बनाइसकेको छु। यो के हो, जामा के भएछ? मैले बुनुलाई यता हेर त। नमस्ते।
नमस्ते मास बिन्तालाई।
यहाँ छ हाम्रो मासुहरू, टमाटरहरू चाहिँ अचारको लागि। यहाँ चाबी राख्नु पर्यो नि त अब। यहाँ छ मेरो क्यामेराको स्ट्यान्ड।
यहाँ मासु छ,
यसले कति धेरै काम गर्छ, यो छैन भने त काम गर्नु सकिँदैन भने जस्तो यसले यति धेरै काम गर्छ है।
यहाँ छ मासु।
यो चाहिँ स्ट्यान्ड हो, मेरो क्यामेराको गोप्रोको स्ट्यान्ड हो यो चाहिँ। चाबी लाउनु पर्यो। यहाँ छ मासु, मासु चाहिँ हामीले यहाँ यति ठिका बनाएको छौँ।
यो लाउने पोसा
होइन बोकेर त्यसो यहाँ यो चाहिँ बुनुको झोला हो। यहाँ छ तेल, तेल पनि यहाँ उठ्न हाल्दै गरेको।
मम्मीको झोला हौ।
हुन्छ बोक्नु न त्यो
यो मैले बोक्छु।
बोक्ने बोक, यो पनि म ढोका। किचन पनि मजाले थुन्नुपर्छ बुने, यो पनि ढोका हतपत आउँदैन यो पनि। ल मैले चाहिँ ढोकाहरू पनि लगाएँ। अब जाउँ ल, भरे बिर्सनु पर्छ सामान ल्याउनलाई। लाग्यौँ हामी चाहिँ बिन्तारामा, नजिकै हो, यहाँ परै हो नातिनीहरूको घर। हामीले चाहिँ जाने भनेर बिहानै गोठाला गर्नु लगाएँ भाइलाई। अनि मैले खाना बनाएँ, घाँस काटेँ दिउँसोको लागि समेत, बेलुकाको लागि समेत। मम्मीले काट्नुहुन्न नि त, गर्नुहुन्न। अनि मम्मी चाहिँ अहिले चाहिँ सुतिरहनु भएको छ, अघि कराउँदै बस्दै हुन्थ्यो, अनि अहिले चाहिँ सुतिरहनु भएको छ मम्मी चाहिँ। मम्मी चाहिँ पोर्क खानुहुन्न, पोर्क मासु पनि खानुहुन्न, अनि उहाँहरू सुतिरहनु भएको छ।
हामी चाहिँ खान्छौँ।
अनि हामी चाहिँ सुँगुर चारोहरू पनि ठिका बनाएर गाई घाँसहरू गरेर आज दिनभरि अब लाग्छ नि त बनाउनु भनेपछि, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ है त।
दिदी एउटा पैसा
हजुर, बुन्ने चाहिँ अगाडि हिँडिरहेको छ।
दिदी तपाईँले गरेको सुन्नु है होइन?
हजुर सुन्ने कुन बाख्रा, कुन बाख्रा?
माथि हो।
यस, हामी चाहिँ आइपुग्नु लाग्यौँ। होइन छिटो डाँडा भयो भने त यो डाँडामा हो कि कुन चाहिँ डाँडामा हो? यहीँ छ डाँडा त, घरको माथिल्लो डाँडामा भन्थ्यो। यो डाँडामा होला आज खाने सायद। यो डाँडा छ नि यहाँ, यहाँ चाहिँ राख्नु झोला है। ल्याउनु ल है त तल। यहाँ यो घरको नातिनीहरू हो, नातिनीहरू साथीहरू। भाइ त गएको छैन के हो नि, यहीँ पो छ कि हो। छेम्बुङ्गे
तरकारी पकाएको छैन,
गएको छैनौ को?
नमस्ते सबैजनालाई साथीहरू।
के गर्दा?
हेलो हजुर हजुर।
अहिले चाहिँ यहाँ नातिनीहरू मामै खाएको छैन रहेछ, त्यही भएर मैले पर्खिरहेको छु। ए मामा नेट चलाउँदै बस्दो रहेछ यिनीहरू त, वाइफाई छ नि त यहाँ, अनि त्यही भएर नेटमा।
हामी चाहिँ आकाश नमस्ते।
लुजु भल।
हेलो हाई।
कस्तो लुजु भल।
चिराउटो यता पैसाहरू यता चाहिँ कति धेरै
अनुहार देखेन है, अनुहार देखेन। को को हो?
अनुहार देखेन अरे।
अनुहार देखेन को को हो? उता उता जाऊ।
अब चाहिँ हामी यहाँ माथिल्लोमा चुल्हाहरू बनाउन जाँदैछौँ।
नमस्कार, मेरो नाम चाहिँ उहाँलाई हो।
अनि यहाँको नातिनीहरू चाहिँ तल पिठो ल्याउनु गयो, कोही कोही मासतिर भाइसँग कोपी ल्याउनु गयो। हामी चाहिँ दुईजना मात्रै यहाँ छोडाएको। अनि त्यहाँ चुल्हाहरू बनाउँदा गरे भन्दै थियो, अनि हामी चाहिँ बनाउँदैछौँ। कहाँ गएको? मासु खाएन बिरालले?
कहाँ अब यहाँ के चाहिँ?
को त कहाँनिर हो? यहाँ हो कि यहाँ नि? यहाँ पो सजिलो छ नि डाँडा त,
कुकुर भुक्छ होला।
बोक्दैनौ? यहाँ पो राम्रो छ नि ठाउँ त। हामी चाहिँ अब यता चुल्हा यतै बनाऊ है।
म त कसको नि
ल न कस्तो राम्रो नि, कसको
देवी दिएको रहेछ पहिलाको।
परार राखिदेऊ न त नि, यहाँ बनाऊ है, यहाँ ठिक्क ल। यहाँ छ नि त ठाउँ, हेर न, यस्तोमा सम्म ठाउँ छ नि त नि।
यो हो तर
ढुङ्गाहरू
खोइ लु ढुङ्गा ढुङ्गा त छैन त राम्रै खोइ।
परदेखि ल्याउ न, जाउँ तिम्रो म जाउँ, परदेखि ल्याऊ, रोडदेखि ल्याउ न। आऊ नै फोन राख त पनि।
दिदी।
सेन्टरफुड किन्नु गएको? जाऊ लिएर आऊ, सेन्टरफुड लिएर आउन 20 रुपियाँको। जाऊ न।
डुब्लु
फोन चाहिँ फोनमा म झोलामा राखिराख्दा हुन्छ। म र बुवा चाहिँ अब यो पल्लोमा ढुङ्गा ल्याउनु जान्छौँ चुल्हाको लागि।
आहा
यता रहेछ, यता ढुङ्गाहरू यहाँ रहेछ ठुलो त, यहाँनिर रहेछ ढुङ्गा चाहिँ। तर यो हुन्छ ल, यो आउन यहाँ छिटो आउन, यो हुन्छ ल नि एउटा नि खिच त म बोक्छु।
अलि अलि उ हुँदैन, अलि सुरिलो।
यो म पुरा चुल्हा पुरा आउँछ है, खोज्दै नखाए
ल रनिङमा आउनु
खोज्यौ
भेटिनौ।
हात यस्तो भयो यत्रो यत्रो। अहिले चाहिँ हामीले ढुङ्गा लिएर आइसक्यौँ, बुवाले यहाँ फकाउँदैछ। कता देखेको छ भने लिएर आऊ।
उता
यहाँ छ हाम्रो ढुङ्गा र म झोला लिएर आउँछु है माथिल्लोको। यहाँ झोला मैले माथिल्लोमा राखिरहेको छु नि त, तल्लोमै लानु पऱ्यो झोलाहरू पनि। एबे मासु त यहाँ यति त छ हाम्रो। यहाँनिर तेल पनि झरिगयो।
साह्रै हो त ल हौ। अर्को अस्ति माथि गान्डो जस्तै ए म कहाँ म खान्छु ल।
के कुट्ने हो?
धेर भयो त।
के खालको चुल्हा हो यो चाहिँ? अब यहाँ अर्को
को ब्रो तपाईँ के थाहा
यो खन्नुपर्छ, खोब्रे आगो चाहियो नि बनाउँछ। ए
कति सानो भयो त नि
ठुलो त्यो त सानो भयो है, म भाँडा ठुलो छ भन्छु त।
होइन कि कता ऊ चाहिँ होइन के यो नै होला कि ठुलो अब ठुलो खन्दा ठुलो छ है।
लु लु यसरी हौ। खोइ यहाँ एउटा ढुङ्गा ढुङ्गै ढुङ्गा। अब यहाँ
भाँडा बिनामा छ नि लिएर।
अब ठुलो छ अरे, कहाँ छ?
चुला बनाउँदैछ।
भयो त चुल्हा यत्तिको राम्रो भयो होइन बुवा? भरे म
म फेरि खानु।
लु भयो हाम्रो चुल्हा।
स्पेसल भयो तर यस्तो भएन, अलिक ठिक भएन यतापट्टि।
यो ढुङ्गा फन्काउन ल, भएन यो राखिदिउँ न, भयो ल भयो।
एकछिन त्यो काम छ मेरो, एकछिन न ढुङ्गामा।
हाम्रो चुल्हा चाहिँ यस्तो भयो। मेरो बुवाको, बुवाले अझै मर्मत गर्दैछ। बिन्तारा यता छ। भयो हौ बुवा, भयो जस्तो।
दिदी,
हजुर खै चिकम ल्याउन खाउँ, खाउन त चिकम होइन बुवा, भयो हौ।
उड भन्दा मैले आच्छा बनाएँ
आया केले घोच्छ हौ,
होला नि, के के घोस्ने सामानहरू छ नि त्यो
हो जस्तै छ।
यहाँ।
हाम्रो मासु चाहिँ यहाँ छ, यहाँ लाऊँ न किमा चाहिँ
बिल्लीको बच्चा यी छेले भनेर लुहेबाट माथि छाउरी।
यो चाहिँ बोक्ने चाहिँ कहाँबाट ल्याइसको हो? टाको ल्याइसको छाउरी फेरि छाउरी केटी केटा धेरै आयो भने त तँलाई त म मारी। मेरो त अघि फोन पनि अफ बनाइदियो यिनीहरूले।
मासु हो। यहाँ बन्दकोपी आइसक्यो, भाइहरूले ल्याइ पुऱ्याइसक्यो।
एउटाले पुग्छ, यो राख्नु।
यहाँ छ्यामुङले के लगाइरहेको छ।
एउटाले पुग्छ।
कोही हेर्छ लै लै भाइ ब्रदर ओइ
अहिले चाहिँ यो चाहिँ बुङले मासु काट्दैछ, किमा बनाउने मासु।
कस्तो मासु चाहिँ ओ तारियो त्यो चाहिँ
ओ खुकुरी लाग्दो रहेछ क्या मजाले। यो चाहिँ होइन है, यो चाहिँ हामीले पुरी खानु भनेर ल्याएको छौँ एउटा, कुन चाहिँ कता हो यो
यो बसु फल मासु यहाँ राख्नु।
हुन्छ त्यहाँ, त्यो चाहिँ नकाट न है
सानो बनाउनुपर्छ है मसिनो।
मसिनो। यहाँ हाम्रो यहाँ छ प्याज, प्याज अब म के लाउँछु,
भाइ ल फेरि
कहाँ गयो त्यहाँ एक ठाउँमा राख न, एकछिन तल आरी लगाएछ।
हगेको
तैँले रहेछ भन्नुपर्छ पुन।
बानी हुन्छ अब बस्ने, एक दुई दिन मात्रै हो।
खै गिलास चाहिँ मलाई दिनु त।
यहाँ यता आइज नि, यहाँ खिचिरहेको छु।
पिठो चाहिँ मुछेर ठिका पनि भएको
छिटो त छैन, पर घरमा त लिएर आइज।
जान त पहिला सोध्नु कहाँ म जान्छ हौ।
3 केजी है,
1 केजी
3 केजी
3 केजी धेरै हुन्छ ल है।
आन्टीले चाहिँ हामीलाई चाहिँ मोमो नदिने भन्दै थियो, हामीलाई चाहिँ मोमो नदिने भन्दै
ठिक्क हुन्छ।
को
कहाँ थियो आन्टी?
आन्टी
अनि बोलाउँछ छैन
माथि गोठाला जाँदैछ।
कहाँ हुनुहुन्छ?
गोठा त बोलाएको हुन्छ। त धोएर काट्नु परेन।
धोएको छ नि,
कतिलाई धोइ केलाई धोएको छ त, अनि फेरि त्यहाँ पानी छ एउटाले।
पानी यहाँ
त्यो पानी दिएको।
मलाई त
के लगाइदिनु न दिदीले काटोस्।
ए हो त नि त, यो पनि धुनु पऱ्यो नि त, गिलेन छैन।
भरे पाकेपछि आउँछु भन्नु।
थाम्दैन।
तँलाई गिलेन छ भने अझै घरभित्र गिलेन छ, त्यहाँबाट पानी लिएर आउनु न।
के हुन्छ र चोप्टा मासु?
म त हाँसेको हाँसेको नि
बोसे आन्द्रा, बोसे आन्द्रा खाउँ खाउँ साथीहरू, बोसे आन्द्रा कस्तो डर हो।
थाहा म पोली खानु पऱ्यो मिठो गरी।
मिठो गरी म खाने भने यहाँ कस्तो। ए
अस्तिको दिन हिजो बेलुकै लगेर पनि सुताइरहेको।
तिमीहरूलाई यस्तो म नभएको भए तिमीहरूले यस्तो पनि काम गरिसक्यौ। पख यो त किचिक पाचक टालिदिन्छ हौ। काचक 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 गर न।
फुपू
केचक केचक भनेर सजिलो हुन्छ नि, काचक किचिक टालेर
दुईजना भेट भयो अब।
नो
बुढाको मरौ।
ल ल ओइ
हेलो, के छ मिहिते?
ठिक छ। नमस्ते नमस्ते भन न।
के खेलेको?
कागज खेलेको।
कागज खेलेको।
देखिँदैन त। कोही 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 कोही। ओइ ओइ जाऊ त, सबै ढोकाहरू थुनिराख त।
ल सुनेको
बिरालो बाहिर निकालेर सबै थुन्न खान।
ल सबै 1 2 3। आमा
को त्यो मरेको?
अब त प्लेनबाट झरेको नि होला।
यहाँ आउने पानी लाउँ।
को त्यसले खान्छ?
अब गएर खान्छ होला नि त्यो आइसमा त्यति धेरै।
आइसक्यो, अब यो काट्ने हो यसलाई म चाहिँ।
मैले मासु काट्दैछु है, मासु।
ए भाइ चाहिँ आगो फुक्दा हुन्छ हौ।
लाइटर भित्र छ, भित्र उमा हाम्रो घरभित्र नत्र त्यहाँ लाइटर घरभित्र छ अनि त्यहाँनिर प्लास्टिक पनि छ।
आगो फुक्दिनस् भने चाहिँ के त गर्नु, पिठो लिएर आइज त पल्काउनु। पिठो ल्याउँदा तिमी 2.5 केजी ल्याउँदा हुन्छ हौ।
पिठो लिएर आउनु त। साढे
2 केजी आधी ल्याउन।
के गर्नु यसलाई चाहिँ?
तिमीलाई भन्छु भनाइ,
मलाई चाहिँ कसले दिने?
तिमीलाई त्यतै भरि छ त, त्यत्रो त्यत्रो तिमीहरूले घिचिसक्दैनौ, खाइसक्दैनौ।
तिनीहरूलाई कुकुरको
कुकुरको छाला खाने हो हो हो।
यो मेरो हात भाँचियो।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्नु थालेपछि।
ओए आएको
यो मासु सिजाएर राख्नु भएको मासु
के ए अँ उमा डुमा डन्ठामा मालिङ्गोको।
चेप्टे चेप्टे पेरेङ एकचोटि फेरि काट्नु पर्छ नि त, दुईचोटि पो अर्को त हुँदैन हुँदैन कि नत्र।
कतासँग दुई काट्नु खेलेको किमा चाहिँ म त एकछिनमै काटिदिएँ साथी सबै।
चेप्टे चेप्टे पेरेङको पेरेङको मामा।
के पो भन्छौ? म फ्री फायर खेल्छु। अँ यो एउटा बुवा पनि छ।
तिमीले के दिन्छौ? बुवा फ्री फायर खेल्छको, फ्री फायर के के अरे?
फ्री फायर यो
म मोबाइल लेजेन्ड खेल्छु, मोबाइल
तिमी के अरे?
यता मोबाइल लेजेन्ड।
लेजेन्ड।
त्यही हो, दिमाग अलिक अगाडिको पछाडि पछाडिको पल्लो डाँडा ओल्लो डाँडा पुगेको थियो होइन?
आ
तिनीहरूले चक्कुले पो काट्नु होला, छिटो हुन्छ ल।
के त हुँदैन नि।
त्यो गरौँ कि छ पिठो
लु त मम्मा खाइयो।
बोलाउन पिठो छैन भने गाउँको पिठो पकाऊ है।
नमिठो।
कसैलाई के को टेन्सन छ, कसैलाई के को टेन्सन छ होइन?
मलाई चाहिँ मेरो बुढाकै
मासु बुढी के भन्छ नि,
मुटु दिने भनेको त मासु पसले आन्टीले मात्रै हो। यो
म चाहिँ पछाडि तिम्रो छ कि छैन कोही?
छैन मेरो कोही पनि।
मेरो छ नि हौ। साइड साइडमा
छिटो पो हुने रहेछ सबैजना त नि। अलिक प्याज काट्नु टाइम लाग्छ है, कहिले काट्नु यो यस्तो
मासु काट्नु चाहिँ छिटो हुन्छ झन्।
ओ मासु काट्नु त हो।
कस्तो के हुन्छ, पस्नु हुँदैन नि त।
किन हेर्ने?
त्यो फेरि त मर्खने छ नि त।
कहाँ
उर्फुसको उस फुर्सले बर्खामा थियो
कहाँ हान्ने दोकान कसले?
फेरि।
अहिले चाहिँ हामीले किमाहरू पनि काटेर सक्नु लाग्यौँ। अब चाहिँ मैले अचारको लागि चाहिँ माथि टमाटर बसाइसकेको छु। यहाँ चाहिँ खोर्सानी फिर्ती गरेको हो अचारको लागि। यहाँ प्याजहरू काट्दैछन्। यति भयो हाम्रो किमा। मन्दिर यहाँ छ, यहाँ छ तेलहरू, यहाँ छ मसलाहरू। पुग्छ लगाउन लगाइदेऊ न। त्यसको डन्ठा निकाल है, मैले त त्यत्रो लाग्यो। यहाँ टमाटर
टमाटर
अचारको लागि
यसै त टमाटर।
यसरी बल्दैछ।
अन्त त्यो मासु काट्नु थाल्नु भएको
सक्नु लाग्यो अब।
म यो खोल्छु।
ल एकछिन बक तेल खराउनुपर्छ, तेल लाउनुपर्छ हल्का।
ऊ गरेर गरौँ न, यसो गर्दै गरौँ न,
किन नलाउनु हौ तेल? ओए पिलो छ है,
हेलो
यसो गर्दै गरौँ गरौँ।
हेलो
मसला लाउनु।
अङ्कल कहाँ हुनुहुन्छ?
अब चाहिँ हाम्रो यहाँ मसला लगाउँदैछ ल्याएर। मसला पुग्छ कि हाम्रो हल्का थियो त्यो नपकाएको।
ठिक छ।
उतो बस्यो भने काट्ने होला त।
अझै मक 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 गर्नु छ किमा हाल्नु
ऊ हलाउ न लसुन हलाउ, खोर्सानी हलाउ।
हो र त हालिन्न।
कति लाउनु नि? ए पिठो छ कि थियो कि छैन नि तपाईँहरूकोमा? मैदा पिठो छैन?
फोन चाहिँ दिनु हुँदैन। बुवाको कति छ मात्र दिउँ न। हामी कोपी लिनु गएको त छैन मुरो बजाओस्।
हाम्रो चाहिँ किमा भइसक्यो है अहिले चाहिँ। अहिले हामीले यहाँ मासु पोलिरहेको छौँ है त।
म त हेरेर साथी रुएर
यहाँ त कसम
निजमुला यता।
बाटोमा मुतेँ यहाँ।
ओ बिन्ता यता हो, यहाँ
मासु खान आऊ दुईजना। तिमीहरूलाई मम्मा
दुईजना माथि साथी साथी भेट भएको, खेलेको खेलेकै छ। अहिले चाहिँ हाम्रो अचार रेडी भयो, टमाटरको पिसेर सकेको एक बोटकी भयो। यति भए त हामीलाई पुग्यो नि होइन?
हाम्रो आगो चाहिँ मरेर फेरि हामीले चाहिँ फुकेको थियो। यस्तो भएको छ आज, पानी पर्नु आँटेको छ।
अचारको बिचमा चाहिँ अरू चाहिँ पिठो ल्याउनु गएको छ आज पिठो नपाएर पर घर दोकानमा छ भनेर अघि नलिएको।
तल छ भनेर पनि नलिएको त लास्टमा त पिठो बिनाको अचार किमा सबै भइसक्यो, तर पिठो लास्टमा छैन। के को खाने हो माथि? अनि उहाँले माथि छ भन्दै थियो उसकोमा, अनि छ भने ल्याउन त भनेर सापट्टि लिएर आएको, अनि हामी भोलितिर दिन्छौँ भनेर पठाएको, उहाँ पनि छैन, जहाँ छ खाएको खाएको मोमो।
उखाल्नु पर्छ कि पातमा टिप्नु?
कतिको छ मलाई के थाहा, बाख्रा छ भने छाँट न, उखाल न, टिप्ने बेला भएको छैन त मार्ला न।
अलिअलि छ। मार्दैन, मैले चाहिँ यति टिपेँ, एकले पुग्छ भनेर।
धनियाँ अचारको लागि, यो चाहिँ अचारमा लागिने हो।
त्यही मम्मीलाई अस्ति रोप्नु भएको।
यो चाहिँ उखाल्दैछ। पछि आमालाई भिडियो भएर ए तिमीहरूलाई चिचिला पनि धनियाँ पनि उखालेर आयो
के भन्नु न, दा झरी पो गयो एउटा त।
चम्चीसम्म लिएन है यसले,
कसले
यो के को चम्ची चलाइदिने अब।
मासु पोल्ने तरिका पुरा डढेछ। मासु पानको पात मासु बिना रुच्दैन, धानको भात।
यो भरे तिमीहरूको सुँगुरलाई साह्रो
सुँगुर चाहिँ एउटा कहाँ पुग्यो?
त्यो नगरी, त्यो सबैजनाले खानुपर्छ। छैन यहाँ लिएन हौ, केटाकेटी माग्दैछ भने मासु लु आगो लगाउनु तेराले
अब फुक्नु जान्दैन अब।
मासु बिना रुँदैन। साथीले त मासु लिँदैछ त आफै, खोइ केटाकेटीलाई साथी कता रहेछ।
त्यो नबनाउने।
हाम्रो सामानहरू यसरी राखेका छौँ है त, खुकुरीहरू
खुकुरी गोर्खा खुकुरी लाउँदा कम्मरमा।
त्यो नि यसो सिधा एक भ्याम लिएर म त्यहाँ भएर मोमो पनि छिटो पाक्छ।
यहाँ पनि आगोमरी गएर फेरि फुकेको मासु यहाँ छ, केटाकेटीलाई दिनु भनेर यहाँ पोल्दै गरेको
मैले फुकेको नि, मैले आगो फुकेको फुक्नु बल्ल त।
हो त नि। बलो त हजुर के मासु पाएको अब मासु
दुईटा
यहाँ पनि छ थाला।
कुनै त ढुङ्गा भने त ओइ बिन्ता सिजन माम खा, ए माम अरे मासु खान आउन आऊ। यहाँ आउँदैछ मासु भनेपछि हुरुक्कै हाम्रो बहिनी भाइहरू, मासु भनेपछि हुरुक्कै।
हिलो पनि हिलो
सिजन अनि बिन्ता राई सिजन बिन्ता
नखानु।
भाइ बहिनीलाई दिनुको लागि चाहिँ
पाएको छैन के हो हेर्नु, हेर त छाला त्यो खाऊ न पहिला,
म खान्छु, म खान्छु है।
छाला हानेर तातो भयो मकाइ ल खाऊ।
आउनु मासु मैले खाऊ। फेरि यो चाहिँ अन्जे बाजेलाई, ए अन्जे बाजे मासु उहाँ चाहिँ आज लास्ट फेरि अर्को पनि मोमोको पनि रेडी भइसक्यो, तर धुनुहुँदैछ पिठो बिनाको, तर मोमो मुक्टो चाहिँ रेडी भयो।
तर खाएको एक टुक्रा
मोमो मुक्टोमा एकचोटि एकचोटि नै हड्डी पोल्ने हो मासु चाहिँ। यो बाजे चाहिँ कचकच गर्छ कि ल अब भित्ता भित्ता लिएर आउनु हुँदैछ।
कता आफ्नो बाटो
हो त्यसो बाटो
कहाँ यहाँ
को म तान्छु
ए भाँडा लिएर आएको, चम्ची पनि लिएर आएको नि यहाँ।
छैन।
अहिले चाहिँ हाम्रो पिठो आइपुग्यो, अब पिठो मुछ्ने हो म चाहिँ।
हाम्रो भाग्यमा थिएछ र यति पनि आयो।
हजुर
यो चाहिँ अलिकति
ए
अलिक यो उमेर अलिक त्यहाँ फोटो छ।
कहाँ पर्खिरहेको छैन अनि बुवा भयो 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 भयो। यसले त खोले बनाउनु भन्छ कि हो
यहाँ मर्छ है।
होइन अन्जी हौ मैले
के? मासु गएको यहाँ दाँतमा बसेछ।
नचलाइन अन्ती त्योपट्टि लड्छ अहिले।
सर्ने हो अब टुङ्गो छैन हो।
सानो
ल मेरो छाला के भयो?
अब
यहाँ भन्दा चाहिँ उहाँ राम्रो है फेरि।
बिहाको बेला घर बनाउनु जानु होला त।
किन भए
यो घर टिपेर लानु पाएँ नि त।
हो फुलहरू सबै। म त्यसै भन्छ मेरो घर सार्नु पाएँ उचालेर।
म त ओइ बेच्नु, ओइ अब जन्मेको घर बेच्नु त कस्तो माया लाग्छ। म त
लाग्छ नि।
मासु बिना रुँदैन धानको भात मर्स्याङ्दी ल ल लु भयो।
सुपारी भात म बान्छु हेर है।
यो चाहिँ हामीले चाहिँ यहाँ पिठो पनि राखेको छौँ मुछेर, अब एकछिनमा बनाउने हो। केटाकेटीहरू परतिर पनि खेल्दैछ। बुनु आज साथी पाएर के हो डेभिड, के छ डेभिडको खबर बेन्तालाई? अब चाहिँ हामी अब यो भिज छ एकछिन राख्छौँ यसलाई, अनि मात्रै बनाउँछौँ।
हल्का कमर भाँचिएको।
ढुङ्गा यहाँ छ ठुलो ठुलो। यहीँ चाहिँ बुङले चाहिँ अब पिठो काट्दैछ, प्लास्टिकबाट निकालेको होला, उसलाई प्लास्टिक नै काट्नुपर्ने होइन।
यहाँ निकाल्नु छौ
हामी चाहिँ अब बनाउनु सुरु गर्छौँ। हाम्रो बेल्नेहरू यता कता कता उयो बेल्नु गयो।
अल्छी खोइ उता त ढिलो भयो पिठो।
यहाँ छ एउटा, कहाँ बनाऊ, यता बनाऊ है, गिलो भयो होला नि
हात त सफाइ है, हामीले केही छुएको छैनौँ।
सबै होला।
ए पेट पिठो रेडी।
पिठो म बनाउने सिकेँ होइन त, म बनाउँछु।
म यहाँ अब बेल्नु सुरु गर्छु है। उदिन न पिठो आइ पानीमा बस्यो ल्याम्मै।
ल त्यो बनाउन
कस्तो गर्छ कस्तो छेन्नुङ र ऊ चाहिँ आन्टीहरू चाहिँ। खै यहाँ भुइँमा के के राख्नुपर्छ होला नि, हेर्नु है। नि त सानो बनाउनु
हजुर। अँ
भइगयो यत्रो।
ल हो त्यो त उ यहाँ राखिदेऊ हुन्छ
केमा राख्नु? यहाँ
नै हेर बुवा
फेरि चाहिँ हल्ला सलाई जान्छ हौ।
खै हो चम्ची।
फेरि चाहिँ हल्ला
हाम्रो किमा मामाको है दाइ भइसक्यो त।
यस म बनाउँदैछु अब।
भरिको भनेको
कहाँको दाउरा उयो चाहिँ
तलको
लिएर आएछ नि, अनि फुकाएको
दामी भयो नि त।
र उसले
लाटो बेटी भएपछि फोनको
अर्को पेटी लाउन।
फोनमा है।
ए उमा भनेपछि म चाहिँ ऊ गोब्रोमा
इसा पनि 15% कि 16% छ।
चार्ज छैन यो पनि, अर्को लाउनुपर्छ। माइली छिटो छ नि हाम्रो माइली है, माइली माइली पछि माइलासँग हुन्छ ठिक्क हुन्छ है, यता माइली उता माइली भयो।
ओके
ओके फेरि मस होस् आँखा झिम्काइदिनु पर्ने अब।
तर त्यो त ऊ होला नि त।
मोमो चाहिँ भयो यहाँ एक मक्टो। अब यसले बसिदिनु पर्ने हुन्छ। यहाँ पानी बसाएको छौँ, पानी पनि कति थोर लागेछ नि।
आजको मौसम चाहिँ खतरा भएको छ के, पानी परेर आमा।
पानी परेर हेर न बुवा, पानी परेर यहाँ आउँदैछ गोठ बनाउन सके।
हजुर
कहाँ गएर आएको?
तल
यो हाम्रो गोठ बनाएको हेर न,
अनि ठिक भइसक्यो
यहाँनिर
यहाँ हाम्रो
त।
त उता डोलले न
बन्दैछ अनि मोमोहरू पर बसेको छौँ 3 मक्टो।
अनि ठिक छ त यतिको गोठ अनि धन्न बनाउनु भइसक्यो।
अन्त यतिको राम्रो छ नि। अन्त डाँडामा खाउँ भनेर के म
मैले गार्नु नसकेर बल्ल बल्ल गारेँ नि। मैले गरेको।
खनि सर पनि
म खतरा बनाउँछु कसले हौ?
मैले नि अर्डर कसरी
अँ
भयो नि यार।
उहाँहरूले चाहिँ गुड देखाउनुहुन्छ गुड।
मेरो यो औँला यहीँ थियो कि मुसा हराएर अनलाइनबाट औषधि मगाउनु पर्दैछ। यहाँ थियो मुसा गइ गरी
नि म यो मोमो सार्छु ल बुवा, म मोमो
ए अनि काखी त हेर्नु त।
यहाँ म त बनाउँदैछु है।
सार्छु ल। हेलो बुवा,
अलिक केटाकेटी नराखेर।
यता फुपूले खै के गर्दैछ? हेलो बुवा हुनुहुन्छ।
म यहाँ मोमो साट्नु नभनेको नि।
अब म फुपूको तातो हौ। मुको थाहा छ।
यहाँ लेख्नु न, यहाँ माटोहरू पो छ।
अलिक यो खोइ के भएको हो, गिलो भएको हो कि टाँसिँदैछ हौ?
उ त्यो धेरै तेल हाल्नु र पिच्ची।
यसरी गर्नु नि
मुनि हुन्छ नि त नि।
उ गर्नु नि मा काट्नु र कार्टुनको।
विचार गर्दैछु छेमुङ्गेलाई होइन।
हामी चाहिँ चौका चुल्हा बनाएर पनि सक्यौँ।
ओ चाहिँ
त्यो चाहिँ मैले बनाएको है।
खाइ पनि दिइहाल्यो एउटा। मिठो छ।
मैले बनाएको भने ती देखा त।
लु मैले त साह्रै पनि हेर न।
इष्ट पनि भइसला।
ओ चम्ची चम्ची खोइ हौ, चम्ची चम्ची हुँदै छैन हाल्ने। खोइ हो अहिले चाहिँ लाउ त एकजनाले तेल, मैले जान्दिनँ।
के भएको यस्तो यो?
आगो आगो फुकै आगो। ल देऊ न, यी हातले मारिदिइसकेँ।
म हाल्छु तेल,
हजुरले
म हाल्छु तेल भन्नु त।
ल
आज ठिक भयो है। पानी परेर गोठो पनि बनाइयो।
मैले यो नबनाएको भए।
हो बनायो, मैले बनाउँदाखेरि आएन, सिसी बनाइराखेको छ।
सिसी सिसी कसो भयो, नुन लागेन अरे हो र। अब चाहिँ यहाँ हामी बुनाहरूलाई चाहिँ दिँदैछौँ,
बोमाले
दुईजना
मुङ्गेले बाँड्दैछ। रात पऱ्यो है।
कहाँ लेख्ने?
हजुर
कहाँ राख्ने?
राख न त्यो भित्तामा, अब लानुपर्छ अब एकछिन।
हामी चाहिँ खाउँ है गोठले बसेर।
खोइ छोड त। लु खाऊ बसेर, उता बस उता हो, यता फर्केर बस।
कहाँ?
हो त्यहाँ दुईजना हो त, ढोक ओछ्याइदेऊ त तिनीहरूलाई।
ओइ भित्र चिसो छैन रहेछ, उठाउँछु म।
ल हामी चाहिँ दुईजनालाई दिँदैछौँ यहाँ। रात पऱ्यो,
आमकारी।
मेरो बुढो चम्ची खान्छ हौ है,
भोकायो होला यिनीहरू चाहिँ है।
एउटा खाइदिएको है।
मेरो अचार
अचार खाँदैन यिनीहरू।
त्यहाँ अचार पनि पकाइदियो।
यो खेले त खुटेको खाएन त हौ।
बुवा खोइ बुवा, बुवालाई बोलाउ न।
म त अर्को वाले खान्छु अचार त।
हजुर अर्को वाले कस्तो
म त अर्को वाले, म त प्लास्टिक वाले अचार खान्छु।
हो? छैन हामीसँग त्यस्तो अचार, आज नखानु त्यतिको खानु ल अचार बिना। प्लास्टिकवाला अचार अरे, ओइ कस्तो प्लास्टिकवाला अचार भन्दैछ डेभिडले। उताको त्यो सहर बजारमा हुने यस्तो यस्तो होला, प्याकेटमा दिन्छ नि त होटेलमा घर लाँदा, त्यस्तो भनेको होला डेभिडले। यता पनि खाँदै हो, थालमा देऊ न भाइलाई चाहिँ।
अरे बार बार
खो बुवा
यही खाँदा हुन्छ।
तर कस्तो छ?
नेट खोल्दै होला छेमाङले, अनि बसिहाल्छ।
देऊ न उयो नेम्बा।
दिनु परिहाल्यो नि।
नखोल्दा नि।
भुल्छ।
छेमाङले के के हुन्छ भुलायो अरूलाई बस्यो त्यही त
अब तिनीहरू नै भुल्छ, म के गर्नु?
होइन। इच्छे
मार्दै गइहाल्छ।
पाएको मुनि हुन्छ खानै त बोलाउ।
यो लगाउँछु मैले कसै।
म घरमा हुन्छु, म घरमा हुन्छु।
ल म र बुवा घाँस लगाउँछौँ।
अझ हाम्रोतिर जाउँ न बुवा चाहिँ,
हामी बस्छौँ न,
हाम्रोतिर जाउँ न,
मम्मीहरू हुनुहुन्न। हामी लाग्छ नि हो, हामीलाई पनि कुराहरू।
थाहा भइहाल्यो।
ओ यहाँ ल्याउन, खाइसक्यो खाइसक्यो, के गरौँ।
तर म खानुपर्छ त।
हेलो साथीहरू, अब हामी चाहिँ मोमो खान अचार पनि आएको छ हाम्रो साथसाथै, यो मोमोको साथसाथै अचार
ओइ लाइटमा, ओइ लाइट त रुनु आँटो।
टमाटरको अचारको साथसाथै हाम्रो गरी अब नि
म चाहिँ खान्छु। म
भाँडामा त सारेको भए हुन्थ्यो नि चाहिँ।
पोप्छ मामा।
पोस्ट मोमो, पोर्क पोर्क
कोट भनेको
पोर्क मोमो
काँचो छ त। जम्मा घिन।
पानी।
झन् लर ऊ बुवा मिठो छ, हामीले बनाएको नि त होइन। कस्तो भयो अरे?
मेरो पलेर कसम भएन नि त।
ओइ अचार अचार।
हामी एक मोड उयो खान्छ।
तिमीहरू चारजना एक पल्ट खाऊ, एक पाँचजना, हामी दुईजना एक पल्ट खान्छौँ दादा।
ल हामीले त भाँडामै आज त खायौँ है।
हामीलाई चाहिँ मोमो दिएन, हेर्नु न गाइजहरू।
हल्ला गरौँ।
यो लो भिन्डीहरू। यो हुँदैन ए भुमारे।
प्लास्टिक अचार खानेहरू कोही चाहिँ
अचार ससैया पाउँदैन कसरी।
नि त।
अचार।
जाने त्यो पनि खनाइल्यो।
पाकेको छैन। पाकेको।
बुझाउँदैन हाल्नु न क्या।
बुझे खनाइराख्नु।
धेरै भयो हामीलाई।
यो चाहिँ
टोकेर।
माछा तपाईँ यो चाहिँ
हाम्रो चाहिँ आज पानी परेर यस्तो बिजोग भयो है साथीहरू।
छाता किन्ने भयो साथीहरू।
हामीले त्यही भएर यहाँ खाँदैछौँ, हामीले देखाएको हो।
साथी मासु यहाँ छ। पानी।
फेरि यो चाहिँ यतातिर आउट अफ कन्ट्री किन्ने पैसा नि त यता। अब यो पाक्न सक्छ।
हेलो हाई,
खाने हो मोमो खाने।
मलाई पनि नाच्न आउँदैन।
अब एकछिन पाक्छ।
उहाँ चाहिँ सुम्नीमा राई।
म खाने कि नखाने तिमीहरू? ल त अहिले चाहिँ हामीहरू परबाट आइसक्यौँ। मोमो खाएर पनि रात पनि पऱ्यो, झमकै पानी परेर हैरान भयो। रातै परिगयो बनाउँदा बनाउँदै, बिहान ढिलो भयो, त्यही भएर रात परिगयो अहिले चाहिँ। र मोमो चाहिँ मिठै भएको थियो, पानीले तर डिस्टर्ब गर्यो अलिकति है। हामी चाहिँ घर आइसकेको र आजको भिडियो चाहिँ टुङ्गिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नबिर्सिनु होला सबैजनाले, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ यति नै। सबैलाई गुड नाइट।